जितबहादुर बुवा नमस्कार।
नमस्कार है, नमस्कार, मेरो नमस्कार छ।
आज पनि आउनुभयो श्रमदानमा।
हिजो अस्ति पनि आएको, हिजो पनि गएको, म नि कहीँ छुटेको छुइनँ।
अह
तर सबै कुरोभन्दा त्यो मेरो घरको चाहिँ उता त्यो ठकुरी खोलानेरिको पुल, हिजो मैले अब त्यो अहिले त्यो एउटा के अरे भवन बन्दैछ नि, हिजो एउटा निवेदन लिएर गएको मेयर साहेबलाई एउटा मन्दिरको
अह अँ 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 भेट्नुभयो? अँ भेट्नुभयो?
लागि साउन 2 गते आउनु, अफिसमै आउनु भनेर कुरो गर्नुभयो क्या।
ए मेयर साहबले? अँ
अनि त्यो सेतुलालले पनि एउटा सिटी क्यामेरा कति 5वटा रहेछन्।
CC camera.
अनि त्यो पनि अनि हाम्रो पनि अब 2 गते जाँदाखेरि हाम्रो चोकमा पनि एउटा सिसी क्यामेरा नराखी भएन, किन गुन्डा फटा धेर भयो हो क्या नि त।
अँ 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 अँ
अनि यहाँ गएर त्यो एउटा अब त्यो पुलको लागि र एउटा मन्दिर बनाउन पाएँ भने मलाई ढुक्क हुन्छ।
अँ ढुक्क हुन्छ।
म 74 वर्षको 75 वर्षको बुढो किन यसरी डुलेको?
अँ
तर यो हामीले देश बनायौँ भने, सर्वदानबाट हामीले बनायौँ भने देश बनिने हो, हो क्या नि त।
अँ
अघि यहाँ 15को अध्यक्ष आयो नि त, देख्नुभयो?
अँ
उसले अब के भन्नु कसो भन्नु, हिजो पनि माथि गयो के भन्नु।
अँ
हिजो त्यत्रा अध्यक्षहरू उहाँ गए, हाम्रो 17को अध्यक्ष गयो, अनि बिहान जाँदै गएन।
गएन।
अनि यही कारणले अब के भन्नु, अहिले पनि यहाँ बदल सदल के के भेला पार्नु, तपाईँहरू सक्नुहुन्न माथि जान भन्नुभयो।
बुढो मान्छे माथि नजानु भन्नु।
यो बदल सदल यता हेर्नु, हामीलाई के छ भने सबै कुरो हर्केलाई छोड्यौँ भने हामी दुःख पाउँछौँ।
हर्क साम्पाङलाई छोड्यो भने दुःख पाउँछ
होइन, अर्को चुनावमा हामीले चाहिँ उसलाई चाहिँ मेरैबाट उठ्यो भने, छोड्यौँ भने हामीले दुःख पाउँछौँ। धरान बनिँदैन, बनिँदैन, बनिँदैन।
भनिँदैन।
यो म ग्यारेन्टी गर्छु, धरान बन्दैन। अनि यही कारणले अब के भन्नु, धेरै बोल्नु त के भन्नु, उ त्यो बहिनी बोल्ने भन्नु हुँदैछ ल।
होइन, तपाईँलाई के अरे अस्ति नै योभन्दा अगाडिको शनिबार अध्यक्षज्यू र 4 नम्बरको अध्यक्ष धनबहादुर राई, मेयर साहब सबै बसेर त्यहाँनिर एक किसिमको माहौल भयो, रुवाबासी पनि भयो त्यहाँ, होइन?
भयो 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 अस्ति
जनता रुए, अध्यक्ष रुए, मेयर रुए, तपाईँ त झन् बलिन्दार आँसु पारेर रुनुभयो, तपाईँ पनि रुनुभयो।
म पनि रोएँ।
किन त्यति साह्रो तपाईँको चित्त दुखो त?
चित्त यस्तो भयो नि त, अब अध्यक्ष मेयरहरू उनीहरू रुँदाखेरि अब उसलाई के भयो, अब यो यही खोलामा आउँदाखेरि चाहिँ के अरे चैत 15 गते अब त्यो काठमाडौँमा एउटा पत्रकार मरेन, त्यो मर्दाखेरि पनि म रोएँ।
अँ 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 अँ
त किनभने अब अध्यक्षहरू अग्रङ बग्रङ यताउति अब सबै एकजुट भएर यो देश बनाउनु पर्ने हो कि होइन।
हो हो हो
तर कोही एकतिर कुद्छन्, कोही एकतिर कुद्छन्, होइन। अब मेरो भनाइ के छ भने, मेरो धारणा, म पहिला यो मान्छे भन्छन् है, हिजो मलाई त्यहाँ भने के अरे चोकमा एमाले हर्केको सम्मानमा जान्छस्, तँलाई कति पैसा दिन्छ भन्छन्।
अँ
तर माथिल्लो फोक्लेनबाट मभन्दा अरू कोही छैन, छैन, छैन।
अँ छैन।
यो म ग्यारेन्टी दिन्छु, कोही छैन।
भनेपछि एमालेको मान्छेलाई तपाईँलाई त्यसो भन्नु, तँलाई हर्क साम्पाङले कति पैसा दिन्छ भन्नु?
कति पैसा दिन्छ
कति दिन्छ त तपाईँलाई?
कसले? हामीले अब आइयो खाइयो पियो, पैसा भन्ने मैले लिएका पनि छुइनँ, खाएका पनि छुइनँ। हामी त सर्वदान गरेर आएको।
अनि कि तपाईँहरू जस्तो श्रमदातालाई किन त्यस्तो आरोप लाग्छ त, पैसा खायो विभिन्न?
खायो भन्ने त त्यो हाम्रो टोलको मान्छे छन्, तर मलाई किन आरोप लगाएका होइन? दुःख पऱ्यो भने आफैले गरिन्छ, यता गरी। अनि के भन्छन्, तँलाई एमाले छोरी पनि भत्ता पाउँदैन, नपाइयोस् न भत्ता,
नपाउँदा टेन्सन छैन तपाईँलाई?
के को टेन्सन,
के एमालेको पार्टी कार्यालयले नै दिएको हो त?
के को हुन्छ, त्यो सबै हाम्रै पैसा हो।
अनि उसैले दिएको जस्तो कुरा गर्छ त एमाले।
ए छोडिदिउँ, छोडिदिउँ, एमालेको त्यो सबै हामीसँग चुसेको पैसा हो।
अँ
अहिले यहाँ के, अब त्यो रविलाई के गरेको छ,
अँ
त्यो रविलाई हेर त, अब त्यो रविलाई के गरेको छ, सबै ओलीको र काङ्ग्रेसको राष्ट्रपतिले यो काम गरेका छन्। अब ओलीलाई अब 84सम्म नछोड्ने भन्ने कुरो भइसक्यो। तर सबैभन्दा ठुलो पार्टी हामीले गर्दाखेरि यिनीहरूले देश बनाउँछन्, तर हामीले बुढापाका नेता छोड्यौँ भने देश कहिले बनिँदैन। हामी बुढापाकामा त कोही जान्दैन। म 75 पुग्न लागेँ, म अब उयो हर्के हर्के
हर्क साम्पाङ खालि किन पछि लाग्नुभयो त हर्क साम्पाङको?
मेरो त उयो यसो भयो नि त। 20 साल 60 सालमा म यहाँ आएको, 22 वर्ष भयो। कोही मेयर भए, मेयर भएर कसले यहाँ केही गर्यो? अब तिलक राईले अब त्यो बुद्ध चोकलाई चिन्ने चोक राख्यो। अहिले अब हर्केले हेर त जग्गा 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 के के गरिसकिरहेछ। उसले पनि नाम राख्नु पऱ्यो नि त, चोकमा नाम राखिरहेछ
चोकमा त छैन।
छैन। अब माथि गोलघरमा जाउँ, चिने डाँडा जाउँ, अब यहाँ हेर, यहाँ अब यहाँ यस्तो यस्तो गर्दैछ उसले, हो कि होइन त? उसले गरेको कामलाई हामीले देखेर म खुसी छु, खुसी खुसी खुसी
खुसी। घरिघरि अब तपाईँलाई पनि ठ्याक्कै मेयरले अलिकति मन छुने बोली बोल्दाखेरि तपाईँको पनि गहभरि आँसु हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
किन त्यस्तो हुन्छ बुवा?
होइन यसो हुन्छ नि त, उसले पनि आँसु झार्दाखेरि मलाई पनि आँसु आउँछ नि क्या। अब यस्तो हुन्छ नि उसले अब अहिले हिँड्यो, अब यहाँ सुन न, अब अहिले बेल्चा बोकेर हिँड्यो, अरूले कोही काम गरे, ऊ बेल्चा बोकेर खनेको छ, ढुङ्गानी बोकेको छ, हरेकको काम गरेको छ नि त उसले। अनि आँसु आउँदैन? त्यो दुःखका कुरा हुन्। यहाँ कसैले केही गरे? म भन्दैछु नि त, यहाँ कति मेयर भए 60 सालदेखि आउँदा कसैले केही गरे? अहिले हर्कीले गरौँ नि त। ऊ भन्छ अब हिजो माथि साबुन हर्दी फ्याक्ट्रीमा गयो, दौरा सुरुवाल लगायो, अनि मलाई पनि सम्मान गरे, सबैले गरे। अब अहिले हेर्नु, एउटा गन्जी र एउटा हाफ प्यान्ट र एउटा खन्ती बोकेर हिँड्यो। त्यसलाई अफिसमा बसेर मेरो हो नि त, नगरपालिका बसेर कलम घुराएर पनि उसलाई उसको आउने भत्ताले उसलाई पुग्नु पर्ने पुग्छ नि, पुग्छ नि त।
पुगिहाल्छ।
अनि किन यो दुःख गरेको?
किन त्यो गरेन? उसले अफिसमा बसेर कुर्सीमा हल्लिएर सिग्नेचर मात्रै साइन मात्रै गरेर किन खाएन त बुवा?
होइन, त्यो यस्तो छ नि त, उसले परन्तु सोचेर आफ्नो सन्तान, आफ्ना वंश, आफ्ना अब अहिले उसले के भन्छ, कसैले 5 रुपियाँ घुस खाएको पत्तो लगाउनु त उसले लात्तीले हान्छ। उसले खाएको छ भने मैले खाएको छु भनेर भनौँ, मलाई भानुचोकमा लगेर बटपिपरमा जुत्ताका माला लगाउनु, म यो धरानै छोडेर हिँड्छु भन्छ। खाइएको छ अहिले। यी खोला पहिला किन बन्द भयो? यी अध्यक्षहरूले खान नपाएर। अहिले यही ठकुरी, अहिले यो पटनाली खोलामा ढुङ्गा कति छन् हेर्नु त। अस्ति अब माथि साबुन फ्याक्ट्री माथि ढुङ्गा टिप्न गयो कति भयो। अब त्यो कहाँ काम पर्छ उसले उहाँ लान्छ। त्यो ढुङ्गा त उसले जम्मा गर्यो नि त उहाँ, हो कि नि त। अब उसले अरूले त ल्याए, बिक्री गरे, खाए, अरू आम्दानी भएन। त्यो चुनावमा उठेको पैसा उठ्न नपाउने भएर यिनीहरूले यो कुरो गरेका हुन् क्या। हर्केलाई हामीले छोड्यौँ भने धरान कहिले बन्दैन बाबु।
के छ त बुवा, हर्क साम्पाङलाई जनताले पत्याएछन् हैन, र सबैले माया गरेर देश चलाउने ठाउँमा प्रधानमन्त्री बनाएछन् भन्ने के छ? देशमा परिवर्तन आउँछ?
होइन, यसो छ, हाम्रो हर्क साम्पाङ अब 5 वर्ष हुन्छ। 5 वर्षसम्ममा मेयरमा बसेर त्यहाँदेखि ऊ त्यहाँदेखि अर्को 10 वर्षदेखि उसले माथि प्रधानमन्त्री हुन सक्छ। अहिले नै गयो भने चाहिँ अलि सक्दैन। अब 5 वर्षसम्म मेयरमै बसेर चाहिँ गऱ्यो भने अर्को चुनावमा चाहिँ ऊ माथि प्रधानमन्त्री नै हुन सक्छ। सक्छ, यो
होइन। अनि प्रधानमन्त्री भयो भने चाहिँ बनाउँछ कि बनाउँदैन त देश?
बनाउँछ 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 बनाउँछ। प्रधानमन्त्री भयो भने देश बनाउँछ। हेर यहाँ हामीले त्यो तिलक राईलाई हामीले उहाँ खोटाङको मान्छे यहाँ आएर जितायौँ, अहिले गएर काठमाडौँमा बस्यो। त्यो तिलक राई आयो यहाँ धरानमा, अशोक राई आयो, उहाँ काठमाडौँ गएर बस्यो।
अशोक राई आएन।
अब अस्ति गऱ्यो, अब खानेपानीको लागि यताउति खतरा खुचुक गयो। यहाँदेखि यसले गरेन, रित्तो गाग्रो बोकेर काठमाडौँ पुग्दाखेरि प्रधानमन्त्रीले बोल्दै बोलेन। किन बोलेन?
किन बोलेन त?
त्यो धरानको लागि पानीको लागि उसले दुःख गर्नुपर्ने थियो, उसले गर्यो। यत्रो कोकाको पानी ल्यायो खुवायो उसले, उसको ध्यान चाहिँ त्यति थियो नि त। म भएँ भने म कोकाको पानी होस् कि जहाँको धरानको जनतालाई पानी खुवाउँछु भनेको हो, उसले पानी खुवायो त, अहिले खुवाएकै छ। यहाँ मलाई अब भन्छ ए हर्केसँग गएर त मेरो मेडियम जहाँ मेरो होल इन्डिया यहाँदेखि लगेर विदेशसम्ममा मैले बोलेका कुरा पुगिसक्यो।
पुगिसक्यो,
काठमाडौँ भन्नु जहाँ होल नेपालभरि पुगिरहेछ मेरो।
पुगिसक्यो,
तर किन म यो सर्वदान भनौँ सके नसके काम गर्न सकिनँ भने पनि म कहिले छुट्दिनँ, म छुट्दिनँ, सकेको काम गर्छु।
छोडिदिनु। तपाईँले श्रमदान कसरी बुझ्नुभयो त बुवा? 74 वर्षको बुवाले श्रमदानलाई चाहिँ कसरी बुझ्नुभयो?
होइन
तपाईँलाई चाहिँ श्रमदान कस्तो लाग्छ, के हो त यो श्रमदान भनेको?
यो श्रमदान भन्ने कुरो यस्तो हुन्छ नि त। अब उसले पनि गर्दैछ, हामीले पनि गर्दैछौँ, हामी सबै जनता एकजुट भयौँ भने सबै कुरो बनियो नि त। हामी त अब एउटा एकतिर कुद्ने एउटा एकतिर कुद्ने त्यो गऱ्यौँ भने हाम्रो देश बन्दैन त, बन्छ त?
बन्दैन, बन्दैन।
अब उसले के गर्यो अहिले यहाँ यसले गर्दाखेरि अहिले चक्करघटीमा पनि हर्केले गर्दाखेरि सबै श्रमदान चल्दैछ। ऊ हर्केले सिकाइसक्यो नि त, उसले पुरी सिकाइसक्यो नि त।
इलामतिर भयो, झापातिर होइन?
अब इलामको हिजो अध्यक्ष आयो, 10 किलो हर्दी लग्यो, त्यो हिजो किन आउनु पर्ने? धरानको मेयर हर्के, उसको विश्व भनौँ जहाँ जाउँ, जापान जाउँ, अमेरिका जाउँ, यता के अरे युके जाउँ, सबै उसको नाम चल्यो हुन्छ। यो देशभरि नै चल्यो, विदेशमा पनि चल्यो हुन्छ उसको नाम हर्केले।
यसरी अरूको नाम चाहिँ किन चलेन त बुवा? हर्क साम्पाङ।
अरूले गरेको भए पो चल्छ त, गर्दै नगरेको त चल्छ। उसले गर्यो देखायो, उसको नाम चल्यो। अरूले मेयरले गर्नै सकेन, देखाएन, देखाएछ देखाएछ।
देखाएन, देखाएन।
अब त्यहाँ मैले भनिहालेँ नि, अब त्यो पुलको लागि, अब त्यो एउटा मन्दिरको लागि 2 गते
भनेपछि साउन 2 गते बोलाउनु भएको छ।
साउन 2 गते आउनु गएँ त, होइन माथि हर्दी फ्याक्ट्रीमा चाहिँ गइयो नि त।
हिजो जानुभयो अफिस चाहिँ? ए ए ए
अनि उसले के भन्यो भने अहिले नल्याउनु, 2 गते साउन 2 गते अफिसमा आउनु, म गर्ने कुरो म गरिदिन्छु भन्यो उसले। त्योभन्दा उसले के गर्नु, कति चाहिन्छ म जग्गा छुट्याइदिन्छु, मन्दिर बनाउनु, त्यो मन्दिरमा नि अलिक के कति खर्च पुग्दैन म पनि सहयोग गर्छु भनेको छ। मलाई त्यहाँ किनभने एउटा सरस्वतीको हुन्छ कि के को मन्दिर राख्न मन छ क्या, अब नजिकै छु।
ए ए
ए हाम्रो माथिल्लो टोलको मान्छे त कोही कोही तात्दैन। मलाई त्यो ठिङ्कालेले के भन्यो, त हर्केसँग गएर कति पैसा ल्याउँछस् भन्यो। पैसा मैले लगेको छु,
बरु आवश्यक पऱ्यो भने उल्टो दिन्छु भन्नु नि।
मैले हिजो भने आवश्यक पऱ्यो भने बरु उल्टो दिन्छु भने। अब अहिले यहाँ ऊ 15को अध्यक्ष आएर के कति पैसा गर्यो, यो हामी केही गर्दैनौँ भनौँ भनौँ न, चारको यो अब यति नै।
चार पर।
ल बुवा हुन्छ।